आज रुपन्देहीमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारमाथि आक्रमण। देश अहिले मौन अवधिको शान्तिमा हुनुपर्ने हो, तर यो शान्तिलाई चिर्दै रुपन्देही २बाट एउटा यस्तो डरलाग्दो खबर आएको छ जसले सिङ्गो देशको सुरक्षा व्यवस्थामाथि भयङ्कर ठुलो प्रश्न चिन्ह खडा गरिदिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका रुपन्देही २ का उम्मेद्वार सुलभ खरेलको बुटवल स्थित सचिवालयमा हेलमेट ग्याङले साङ्घातिक आक्रमण गरेको छ। 15 देखि 20 जनाको अज्ञात गुण्डाहरूको समूह पसेर नेता र कार्यकर्ताहरूलाई कुटेका छन्। बुटवलको होटेल नमो बुद्ध, जहाँ रासपा उम्मेद्वार सुलभ खरेलको चुनावी सचिवालय राखिएको छ। घटना लगत्तै रासपाका कार्यकर्ता र समर्थकहरूले यो आक्रमणमा नेकपा एमालेका कार्यकर्ताहरूको संलग्नता रहेको गम्भीर आरोप लगाएका छन्।
ओहो, हाम्रो सर पो हुनुहुरहेछ। त्यता हेरौँ न यता है, तपाईँसँग त सेल्फी लिनुपर्ने छ यार। देश बनाउनुहुन्छ तपाईँले? यता हेर्नु त, तपाईँ देश बनाउने मान्छे होइन त? हजुर, यहाँ आउनु त, यहाँ हाम्रो चाहिँ एकदम देश बनाउने आउनु। भाइ भाइ हेरे रुक्नु दाइ। ए ए ए ढोका रे हट है भाइ, भन्छु मैले सिधै कुरा। लड्ने भनेको प्रत्यक्ष हुन्छ भाइ। यो म चाहिँ प्रत्यक्षवाला नाटक, तिम्रो स्वतन्त्रवाला नाटक चाहिँदैन भाइ। ल भन्दा यो सब सिल गरिदिनु दाइ। चाबी लगाउनु कि कोही बाहिर ननिक्लिनु के भाइ। ए यसको चाबी लगाऊ है, मेन कुरा यसको चाबी लगाऊ। ओइ ओइ भाइ, ए भाइ, यहाँ दुईजना नलिन, दुईजना बस क्या यहाँ। बस भाइ, बस। माथि बस, माथि बस, माथि हामी जान्छ तल।
यत्रो प्रहरी प्रशासन भएर तपाईँले त्यहाँ किन हेर्न सक्दैन? तपाईँहरूको नुनपानी मैले पनि खान्छु सर, मलाई पनि तपाईँहरूप्रति कम्प्लेन गर्न मन लाग्छ आज। म पनि त्यही नुनपानी खाने हो। तपाईँहरूलाई खालि नुन।
साथीहरू, भर्खरै खबर आइरहेको छ, राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार रुपन्देही क्षेत्र नम्बर 2 का सुलभ खरेल बसेको होटलमा अज्ञात समूहले आक्रमण गरेको र सुलभ खरेलको सचिवालयका साथीहरूलाई निर्घात कुटपिट गरेको र केही साथीहरूलाई सामान्य चोट पनि लागेको र ती समूहहरूलाई प्रहरीले नियन्त्रणमा लिइसकेको र केही व्यक्तिहरूको पहिचान पनि खुलिसकेको भनेर उहाँले नै जानकारी गराउनु भएको छ। र उहाँले भन्नुहुन्छ भोलिको मत परिणामले यिनीहरूलाई उत्तर दिनेछ भनेर पनि जानकारी गराउनु भएको छ। र यसरी कुनै व्यक्तिप्रति हार्नेको डर त्रासले चाहिँ आक्रमण गर्नु सही होला त? यो पुराना राजनीतिक दलहरूकै काम हो। अब यसमा एमाले इन्भल्भ छ, कङ्ग्रेस इन्भल्भ छ कि अब नेपाली कम्युनिस्ट पार्टी इन्भल्भ छ, यो त अब सत्य तथ्य प्रहरीको छानबिनमा थाहा हुनेछ। सोधपुछको क्रममा नै उनीहरूले बताउलान् कहाँदेखि परिचालन भएका थिए। तर यसरी चाहिँ अनि कुनै पनि पार्टीको उम्मेद्वारहरूप्रति यसरी आक्रमण गर्ने र सचिवालयका साथीहरूलाई निर्घात कुटपिट गर्ने यो राम्रो हो त? सकिन्छ भने प्रत्यक्ष जनताहरूको समक्ष भोट लिएर जित्ने हो, तर हार्नेको डरले कसैमाथि यति ठुलो आक्रमण गर्नु के सही होला त? मलाई चाहिँ सही लाग्दैन। तर हेर्दै जाउँ, भोलि पर्सिसम्म थाहा भइहाल्छ कुन समूह कहाँबाट परिचालित भएको थिए र कुन पार्टीको कार्यकर्ताहरू थिए भनेर यथार्थ रूपमा भोलि या पर्सि अगाडि आइ नै हाल्नेछ, समाचार सुनि नै हालिनेछ। हामी धैर्य गरौँ मात्र भोलिको दिन, त्यसपछि परिणाम के आउँछ र अनि कसरी देशमा अराजकता फैलिन्छ हेर्दै जाउँ। किनकि विपक्षी दलहरूले हार्नेको डरले यहाँ पैसा पनि बाँडिरहेका छन् र उनीहरू साम दाम दण्ड भेद भन्छ सबै अपनाइरहेका छन्। त्यस कारणले यिनीहरू हारे भने अझै पनि अराजकता फैलाउँछन्, यो सत्य तथ्य हो। त्यही भएर आफूहरू सुरक्षित रहनुहोला, जथाभावी बाहिर घुमफिर नगर्नुहोला। यो अवस्थामा तपाईँहरू आफ्नो सुरक्षित स्थानमा गएर बस्नुहोला र आफ्नो ज्यानको सुरक्षा आफै स्वयं गर्नुहोला। हस् त, नमस्ते।
लामो जाँदिनँ, तपाईँलाई आक्रमण गर्ने व्यक्ति तपाईँले चिन्नुहुन्छ कि चिन्नुहुन्न?
नै त्यो बाहिर हामी नारायणजी र हामी हाम्रो सचिवालयको अगाडि हामी उभिरहेका थियौँ। त्यो बेलामा एक्कासी यो भित्रको नवबुद्धको हाम्रो जुन प्रचार प्रसार कार्यालय भएको तिरबाट निक्लेर उहाँहरू खोज्न हाम्रो प्रचार प्रसार कार्यालयभित्र आउनुभएको रहेछ। हामी बाहिर उभिएका थियौँ, बाहिरको सचिवालयमा थियौँ। उहाँहरू खोज्दै जानुभएको, उहाँहरू खासमा उम्मेदवारलाई खोज्न आउनुभएको र त्यसमा दोस्रोमा उनीहरूले टार्गेट मलाई बनाए। त्यसमा बाबुराम पन्थीले यत्तिकै न्यु खोज्दै त्यो उभिरहेको बेलामा नि बाबुराम पन्थी भनेको रूपन्देही नेकपा एमालेका रूपन्देही जिल्ला कमिटी उपसचिवले के गर्नुभएको, किन यहाँ उभिनु भएको भनेर दौडेर आएर मलाई अब हाम्रो सचिवालयको अगाडि त उभिनु पर्यो नि त।
ए भनेको बाबुराम पन्थी भनेको तपाईँ यकिनका साथ भन्दै हुनुहुन्छ नेकपा एमाले तपाईँहरूको माथि आक्रमण गरेको?
बाबुराम पन्थीले आएर सुरुमा मलाई आक्रमण गर्नुभयो।
अझै पनि हामी यकिनका साथ भन्न सुन्न चाहन्छौँ, यो नेकपा एमाले रासपा प्रति गरेको आक्रमण नै हो।
हारको प्रकाष्ठा हो। उहाँहरूले हार्नु भएको छ। अब के के बाँकी छ उहाँले गर्न खोज्दै हुनुहुन्छ।
प्रहरीबाट जानकारी आए अनुसार दुईवटा स्कर्पियोमा आएका केही आपराधिक गतिविधिका व्यक्तिहरूद्वारा रासोपाका कार्यकर्तालाई इङ्गित गरी हातपात गरिएको छ।
एक्कासी उताबाट बाबुराम पन्थीको नेतृत्वमा युवाहरू मैले अरू चिनिनँ, बाबुराम पन्थीको नेतृत्वमा तँ कोस्, तैँले के गर्दैछस्, किन यहाँ उभिस्, यो हाम्रो लाल किल्ला हो, तँलाई मात्न दिन्न। मेरो गाडी थियो, गाडी बचाउनलाई म दौडेर घर पुगेँ र गाडी राखेर म दौडेर फेरि यही ठाउँमा आएँ। चित्रजीलाई हान्न पर्ने हेलमेट, हतियार जे जे थियो उहाँहरूसँग त्यो प्रयोग गर्नुभयो। सबभन्दा पहिला बाबुराम पन्थीकै प्रहारबाट उहाँ ढल्नुभयो। ढलिसकेपछि फेरि अरू युवाहरूले कुटपिट गरे। जनतन लत्याउँदै उहाँ चाहिँ सटरबाट यता पछाडि आएर होटलसम्म पुग्नुभयो। म तल पुगेँ। भएको यही हो। एकछिन।
सुलभ खरेल, युवा ऊर्जा, कानुनी दक्षता र स्वच्छ राजनीतिक यात्रा। रूपन्देही निर्वाचन क्षेत्र नम्बर 2 बाट राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट प्रतिनिधि सभा सदस्यका प्रत्याशी सुलभ खरेल आजको पुस्ताले खोजेको नयाँ राजनीतिक अनुहार हुन्। उनी केवल एक उम्मेद्वार मात्र होइनन्, परिवर्तनप्रतिको प्रतिबद्धता, अध्ययनशीलता र नैतिक अडानको सशक्त प्रतीक हुन्। उत्कृष्टताको निरन्तर खोज हुन् सुलभ।
अधिवक्ता सुलभ खरेल अदालतको इजलासबाट सिकेको साहस लिएर व्यवस्था बदल्न मैदानमा उत्रिएको युवा आवाज। उहाँको विश्वास राजनीति सत्ता होइन, जिम्मेवारी हो, पद होइन, प्रतिबद्धता हो। उहाँले आफ्नो बाचापत्र दुई भागमा सार्वजनिक गर्नुभएको छ। पहिलो, प्रतिनिधि सभामा गएर कस्ता कानून बनाउने, संशोधन गर्ने वा खारेज गर्ने। दोस्रो, पार्टी सरकारमा गएपछि रुपन्देही २ को विकास कसरी तीव्र बनाउने। यो केवल बाचा होइन, कानुन मार्फत प्रणाली बदल्ने प्रतिबद्धता हो। रुपन्देही २ का लागि पारदर्शिता, प्रविधि र न्यायमा आधारित नयाँ राजनीतिक अभ्यासको सुरुवात। अब परिवर्तन भाषणबाट होइन, कानुनबाट सुरु हुन्छ।